काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँको जरिवाना तोकेको छ। हिजो शुक्रबार भएको राजावादीको प्रदर्शनमा तिनकुने क्षेत्रमा फोहोर गरेको भन्दै महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना सहितको 8वटा एकैपटक पत्र काटेको छ। राजावादीले तिनकुनेमा प्रदर्शन गर्दा तोडफोड र लुटपाट गरेको सबै मूल्याङ्कन गरेर विभिन्न शीर्षकमा महानगरपालिकाले जरिवाना तोकिएको जनाएको छ। राजावादीको शुक्रबारको प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा भएको ठहर गर्दै महानगरले निर्मल निवासलाई नै पत्र काटेको हो। हिजोकै मितिमा काटेर आज शनिबार सार्वजनिक भएको पत्रको चलानी नम्बर 455 देखि 462 सम्म रहेका छन्। तिनकुनेमा आयोजना गरिएको सडक पेटीमा जथाभावी फोहोर गरेकाले 1 लाख जरिवाना गरिएको छ। यस्तै महादेवस्थान क्षेत्रको सडक तथा सडक पेटीमा फोहोर गरेकोमा 1 लाख, महानगरको दमकल फुटाएकोमा 1,30,000 क्षतिपूर्ति, वातावरण प्रदूषण गरेकोमा 1 लाख जरिवाना गराएको छ। यस्तै जडीबुटी क्षेत्रको सडक तथा फुटपाथमा क्षति गरेकोमा 1 लाख, बालकुमारी क्षेत्रको सडक तथा फुटपाथमा क्षति गरेकोमा 1 लाख, तिनकुनेमै बोट बिरुवा र रेलिङ क्षति गरेकोमा 63,000 र सिनामङ्गल क्षेत्रमा फोहोर मैला गरेकोमा थप 1 लाख जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ। पत्रमा खुलस्त पारिएको छ, निजी सम्पत्तिको क्षतिपूर्ति स्थानीय सरकारको क्षेत्राधिकारभित्र नपर्ने भएकाले सोको जरिवाना गरिएको छैन। नागरिकको व्यक्तिगत सम्पत्तिको क्षतिबारे नेपाल सरकार मौन छ। आशा गरौं छिट्टै नेपाल सरकारले निजी सम्पत्तिको क्षतिपूर्ति दिनेछ वा प्रदर्शनकारी समूहलाई जरिवाना लगाउनेछ।